परमेश्वरले सुन्ने बित्तिकै परमेश्वर काममा लाग्नुभयो। के काममा? इजरायलीहरूलाई अब कसरी मिश्रीहरूको हातबाट बचाउने, कसरी छुटाउने। अनि परमेश्वरले छट्ट यस्तो हेर्नुभयो, मोसालाई देख्नुभयो। हालेलुया। त्यो पनि मोसा पुरा खाँदै पिउँदै होइन, उजाड स्थानमा लखर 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 घुमिरहेको थियो, केही नभएको जग्गामा लखर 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 घुमिरहेको थियो। बाइबलले भन्दछ, प्रस्थान 3 अध्याय पढ्नुभयो भने त्यहाँ तपाईँले स्पष्ट रूपमा पाउनुहुन्छ। अनि परमेश्वरले मोसालाई देख्नुभयो। अनि म सोचिरहेको थिएँ, मोसाले 40 वर्षमा विवाह गर्यो, 40 वर्ष ससुरा, उसको ससुराको घर, उसको श्रीमती नानीहरू ससुराको परिवारमा रह्यो। अनि त्यहाँदेखि उता मात्रै परमेश्वरले उसलाई तयारी गरे पछाडि परमेश्वरले मोसालाई बोलाउनु भयो। अनि परमेश्वरको वचनले भन्दछ, परमेश्वरले मोसालाई एकदमै परिपक्व, इजरायलीहरूलाई छुटकारा गर्नुको लागि एकदमै ठिक व्यक्ति देख्नुभयो। तर मोसा आफैले चाहिँ के भन्यो? होइन, म त सक्दिनँ। आज परमेश्वरले तपाईँ र मलाई सक्षम देख्नु भएको छ उहाँको दृष्टिले, तर हामी आफै चाहिँ असक्षम देख्छौँ। म केही गर्नु सक्दिनँ, हुँदैन होला, मबाट पार लाग्दैन होला भनेर यहाँनिर मोसाले कम्प्लेन गर्यो। अनि परमेश्वरले मोसालाई यो पनि भन्नुभयो कि म चाहिँ तँसँग जानेछु। हालेलुया। त्यति मात्र होइन, तँसँग जानेछु भन्दा पनि मोसालाई केही जस्तो भएन। के भन्यो अन्तिममा? ला हो, जानु त हुन्छ नि तपाईँ मसँग, तर राजाको अगाडि चाहिँ गएर के भन्नु नि, फारोको अगाडि बोल्नु सक्दिनँ, के भन्नु त्यतिखेर? कोही कोही बेला परमेश्वरले मान्छेहरू यति साह्रो हुन्छ, केही काम अरायो भने एसिस्टेन्ट चाहिहाल्छ। यहाँबाट मैले गएर इक्जाम्पलको लागि कसैको नाम नभन, क्याप्रिना गएर त्यो सामान ल्याउ त भन्यो भने क्याप्रिना अलिक ठुलो छन्, अर्कोलाई तपाईँ ल्याउनुहोस् त, त्यहाँबाट त्यो अर्को, यहाँ मैले एकजनालाई पठाएको, चारजनाले मात्र त्यो सामान लिएर यहाँ आइपुग्छ है। एसिस्टेन्ट मान्छेलाई छिट्टो चाहिहाल्छ। तर बाइबलले यस्तो कुरा भन्दछ, जुन व्यक्तिलाई परमेश्वरले रोजेको हो नि, त्यो व्यक्ति भाग्नु खोजे तापनि परमेश्वरले छोड्नेवाला छैन। बरु एसिस्टेन्ट दिनुहुन्छ, तर काम चाहिँ लगाएरै छोड्नुहुन्छ। हालेलुया। यहाँनिर बाइबलले भन्दछ, मोसालाई परमेश्वरले भन्नुभयो, अब त जानुपर्छ, चुप लागेर बस्ने समय गयो, अब गोठाला गर्ने समय गयो। परमेश्वरले मोसालाई किन छान्नुभयो थाहा छ? तपाईँले प्रस्थान 3 अध्यायको 1 देखि 3 सम्म पढ्नुहोस्। किन भन्दाखेरि मोसा चाहिँ उजाड स्थानमा गइरहेको बेलामा उसले चाहिँ त्यो पोथ्राबाट आगो बल्यो, उसले चाहिँ के गर्यो? परमेश्वरलाई हेर्ने इच्छा गर्यो। त्यति मात्र होइन, परमेश्वरलाई छुन खोज्यो। जसले परमेश्वरलाई हेर्न खोज्छ नि, त्यसलाई परमेश्वरले ल्याउनुहुन्छ। हालेलुया। जसले परमेश्वरलाई छुनु खोज्छ। यहाँ मोसाले चाहिँ एकदमै के चाहिँ रहेछ भनेर त्यो पोथ्राबाट आगोले देखेपछि ऊ सहनु सकेन, ऊ छेउमा छेउमा गएको छ। जो परमेश्वरको राज्यमा नजिक आउँछ त्यो व्यक्ति जस्तै होस्, परमेश्वरले त्यसलाई उठाउनुहुन्छ। हालेलुया। यहाँनिर परमेश्वरले मोसालाई भन्नुभएको सेन्टेन्स मलाई एकदमै मनपर्छ। परमेश्वरले मोसालाई भन्नुभयो, ठिकै छ, म फाराको अगाडि बोल्नुको लागि चाहिँ तँलाई म हारुन, तेरो दाजु हारुन दिन्छु, तर एउटा कुरा याद गर, त्यो हारुनको लागि तँ चाहिँ परमेश्वर तुल्य हुनेछस्। हालेलुया। परमेश्वरले ठिकै छ तँ जा, म हारुनलाई लान्छु भन्नु भएन, मैले तँलाई नै छानेको। किन भन्दाखेरि हारुन चाहिँ धीरज खालको व्यक्ति थिएन है, एकछिन उसको मन बदलिहाल्थ्यो। अनि मोसा चाहिँ एकदमै बाइबलले भन्छ नम्र व्यक्ति पनि थियो। त्यति मात्र होइन, उसकोमा सहनशीलता थियो। त्यही भएर परमेश्वरले चाहिँ यो कुरो थाहा पाउनुभयो, त्यही भएर मोसालाई छोड्नु भएन। हालेलुया। अब त्यता धेरैतिर नजाउँ। अनि परमेश्वरको वचनले भन्दछ, मोसालाई परमेश्वरले खटाउनु भयो, म तेरो साथमा छु भनेर परमेश्वरले भन्नुभयो। अनि त्यति मात्र होइन, प्रस्थान हामी 3 अध्यायको 7 पदले यसरी भन्छ, अनि परमेश्वर मोसासँग बात गर्नु थाल्नुभयो, ठिकै छ, म तँलाई सहयोगी दिन्छु, तर म चाहिँ तँलाई तैँद्वारा काम गर्नेछु। मलाई एउटा कुरो त्यो भन्दा भन्दा याद आयो, परमेश्वरले उत्पत्ति 28:15 यसरी याकुबलाई भन्नुभयो, याकुब घर उसको बाउको घरबाट भागेर हिँडेको थियो, काम ठगेको कारणले गर्दा दाजुलाई ठगेर चाहिँ ऊ घरबाट टाप दिएको थियो। अनि र पनि परमेश्वरले बाटोमा याकुबलाई यस्तो भन्नुभयो, याकुब मेरो काम पुरा नहुन्जेल म तँलाई छोड्ने छुइनँ। हालेलुया। मेरो काम पुरा नहुन्जेल परमेश्वरले छोड्नुहुने छैन। याद गर्नुहोस्, तपाईँ र म जस्तै प्रभु यीशुलाई पाएर हाम्रो जीवनमा यीशुलाई राखेका छौँ, तपाईँ जुनै अवस्था भएर जानुभए तापनि परमेश्वर तपाईँको साथमा हुनुहुनेछ। आमेन। परमेश्वरले रक्षा गर्नुहुनेछ, परमेश्वरले बुद्धि ज्ञान दिनुहुनेछ। अनि यहाँनिर बाइबलले भन्दछ, अनि यहाँ प्रस्थान 3:7ले भन्दछ, तब परमप्रभुले भन्नुभयो मोशालाई, मिश्रमा भएका मेरो प्रजाको दुःख मैले देखेको छु, कामदारीहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेको मैले सुनेको छु, किनकि तिनीहरूको दुःख मलाई थाहा छ। हालेलुया। परमेश्वरले भन्नुभयो मोशालाई, एकदमै एकदमै के भन्छ, एउटा सङ्कल्प लिएर परमेश्वरले मोशालाई भन्नुभयो, मैले इजरायलीहरूको दुःख देखेको छु, यति मात्र होइन, तिनीहरूको पीडा मैले थाहा पाएको छु। अनि परमेश्वरले सुटुक्क 8 पदमा मोशालाई यस्तो भन्नुभएको छ, जुन चाहिँ आजको मुटु पद हो, आजको वचनको एकदमै यो खण्ड पद हो है। यहाँनिर 8 पदले भन्दछ, मोशालाई परमेश्वरले भन्नुभयो, यसरी नै तिनीहरूलाई मिश्रीहरूका हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने कनानी, हित्ती, एमोरी, परिज्जी, हिब्बी र यबूसीहरूका देशमा ल्याउनलाई। अब अन्तिम वाक्य पढ्दा मलाई एकदमै आनन्द लागेको छ। तपाईँहरू हामी सबैजना उठ्नेछौँ, हामी सबैजना, म यो कुरा भन्न आउँछु, हामी सबैजना उठ्नेछौँ। कति बार निदाउनु भएको छ भनेर नि, खुट्टा निदाएको छ भनेर पनि है। यहाँ बाइबलले भन्दछ, अन्तिममा परमेश्वरले के भन्नुभयो? छेउकोलाई भन्नुहोस्। यहाँ मोशालाई परमेश्वरले भन्नुभयो, इजरायलीहरूको लागि म ओर्लेर आएको छु। हालेलुया! ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनु। छेउको साथीलाई हाँस्दै भन्नुहोस्, मेरो लागि परमेश्वर ओर्लेर आउनुभएको छ। अब अर्को कुरा भन्न आउँछ, यो चाहिँ सुटुक्क भन्नुहोस्, परमेश्वर ओर्लेर आउनु भएको छ साह्रो भन्नुहोस्, तर यसो भन्नुहोस्, तपाईँले अहिले के के को लागि प्रार्थना गरिरहनु भएको छ? तपाईँकोमा कति दुःख आयो, अहिले मलाई हेर्दा मुसुक्क हाँसिराख्नु भएको होला, तर तपाईँको त्यस्तो कठिनाइ अवस्थाहरू आएको होला। परमेश्वर आजको दिनमा भन्दै हुनुहुन्छ, त्यो अवस्थामा परमेश्वर तपाईँ कहाँ आउन चाहनुहुँदैछ। मेरो कुरा बुझ्नुभयो? परमेश्वरले यहाँनिर के भन्दै हुनुहुन्छ भन्दाखेरि, आज तपाईँ र म हाँसिरहेका छौँ, मुस्कुराइरहेका छौँ, राम्रो जीवन जिरहेका छौँ, खाइरहेका छौँ, हिँडिरहेका छौँ, तर भित्र भित्र कतिजनाको चोटहरू पुगिरहेको होला, कतिजनाकोमा कठिनाइ परिरहेको होला। आजको दिन परमेश्वर भन्नुहुन्छ, म ओर्ली आएको छु। र प्रभुलाई तपाईँको त्यो सुटुक्क विषय भन्नुहोस्, प्रभु तपाईँ मेरो यो ठाउँको लागि ओर्ली आउनुभएको लागि धन्यवाद भन्नु। हामीलाई सुनाउनु पर्छ त्यो के ठाउँ हो, तपाईँले के प्रार्थना गर्नुभएको छ त्यो मलाई थाहा छैन, तपाईँ कुन अवस्था भएर जानुभएको छ त्यो पनि मलाई थाहा छैन, तर त्यही अवस्थामा परमेश्वर भन्नुहुन्छ म ओर्ली आएको छु। हालेलुया। हामी सबैजना बस्नेछौँ। धन्यवाद धेरै धेरै। यहाँ परमेश्वरको बाइबलमा को चाहिँ त्यस्तो होला है? परमेश्वर मोशालाई पनि खटाउनु भयो, लिडर पनि छान्नुभयो, त्यति भएर मलाई चित्तै बुझेन। परमेश्वरले भन्नुभयो, के पनि तिमी त म ओर्ली आएको छु, तपाईँ र मेरो लागि येशू ख्रीष्ट ओर्ली आउनुभएको छ। हालेलुया। तपाईँ र म यदि समस्यामा भएर गइरहेका छौँ भने आज त्यो समस्यामा परमेश्वर तपाईँ कहाँ उत्तर बनेर आउनुभएको छ। हालेलुया। सबैले आमेन भन्नेछ। परमेश्वर आउनुभएको छ। अनि बाइबलले भन्दछ, म प्रभुको वचनलाई घरिघरि पढ्दै म प्रभुलाई धन्यवाद दिइरहेको थिएँ। प्रभु धन्यवाद, तपाईँ मेरो लागि आउनुभएको लागि। पहिले हामीले संसारको जब पाप भयो, परमेश्वरले आफ्नो पुत्र यीशुलाई पठाउनु भयो छुटकारा दिनुको लागि। हे इजरायलीहरूको सङ्कट आयो, बाइबलले भन्दछ परमेश्वर स्वयं आउनुभयो। हालेलुया। आएर चट्ट छोएर हेरेर परमेश्वर फनक्क फर्किनु भएको छैन। बाइबलले भन्दछ, हामी प्रस्थान 13:21 पढ्नुभयो भने तपाईँ त्यहाँनिर पाउनुहुन्छ। बाइबलले भन्छ परमेश्वर इजरायलीहरू सँगसँगै जब इजरायलीहरू मिश्रबाट बाहिर निस्के नि, परमेश्वर पनि सँगसँगै निस्किनु भयो। हालेलुया। बाइबलले भन्छ राति हुन्थ्यो जब इजरायलीहरू हिँड्दा हिँड्दै त्यहाँनिर उहाँ चाहिँ के आगोको खम्बा भएर रक्षा गर्नुभयो। हालेलुया। हामी कतिचोटि भन्छौँ, ए प्रभुले त मलाई बिर्सेछ, छोड्यो, अलिकति कष्ट आउँदा त्यस्तो भनेर फनक्क संसारतिर फर्किहाल्छु, पास्टरले भनेको कुरा मान्दैन भने ए यो पास्टर त गयो अर्को होला भनेर पछि लागिहाल्छौँ। तर बाइबलले भन्दछ इजरायलीहरूको लागि, इजरायलीहरूले कति परमेश्वरलाई चित्त दुखाए, बिचमा कति कष्टहरू उनीहरूले परमेश्वरलाई दियो, तर परमेश्वरले बाटोमा इजरायलीहरूलाई छोड्नु भएको छैन। इजरायलीहरूलाई दिनमा बादलको खाँबा भएर, बादल भयो भने के हुन्छ? गरमको बेलामा शीतल हुन्छ, कति शीतल हुन्छ। म एक ताल हो कि दुई ताल चाहिँ यस्तो के भन्छ बाख्राको हेर्नु लागि मामालाई जाँदाखेरि म गएको थिएँ, बाख्रा होइन गाईको लागि के चाहिँ गर्नुहुन्छ दिनभरि भनेर गएको थिएँ।
सानो सानो त्यो सानो सानो रुखको मुनि अब घाम लागेको हुन्छ दिनभरि है, अनि सानो एउटा रुखको छेउमा आएर बाबा अङ्कल मामाहरू यसरी एकछिन बस्दाखेरि कति शीतल भयो, बादल आएछ माथि, कति मजाले भन्ने गर्नुहुन्थ्यो। अनि म यो कुरा अघि म यो अध्ययन गर्दै गर्दै याद आयो, परमेश्वरले कति साह्रो माया गरेको, रातमा आगो भएर रक्षा गर्नुभयो, दिनमा बादल बनेर रक्षा गर्नुभयो। अब भन्नुहोस्, यस्तो परमेश्वर कहाँ पाइन्छ त अरू? हाम्रो यीशु बाहेक अरू कोही छँदै छैन। हालेलुया, छँदै छैन। तपाईँ र मेरो कठिनाइको बेलामा हामीलाई एकदमै त्यो डरलाग्दो साह्रो एकदमै तातिएको जस्तो समस्या आएको बेलामा परमेश्वर बादल भएर हाम्रो रक्षा, बादल जस्तो न्यानोपना उहाँले दिनुहुन्छ। अनि हामीलाई त्यस्तो दुविधा परेको बेलामा हामीले के गर्नु कसो गरौँ भनेको बेलामा उहाँ आगो जस्तो भएर हाम्रो पक्षमा लड्नुको लागि तयार हुनुहुन्छ। हालेलुया। यस्तो परमेश्वर कहाँ पाउनु नि है। म सोचेर प्रभुलाई धन्यवाद दिइरहेको थिएँ, यस्तो परमेश्वर संसारमा कहीँ भेटिन्न यीशु बाहेक, उहाँ मात्र हुनुहुन्छ तपाईँ र मेरो हरेक पलमा हामीलाई रक्षा गर्ने, हामीलाई सम्हाल्ने। अनि परमेश्वरको वचनले यस्तो भन्नुभयो, मोशालाई परमेश्वरले भन्नुभयो, म इजरायलीहरूको साथमा जान्छु मात्र उहाँले भन्नु भएन, त्यति मात्र उहाँले भन्नु भएन। म परमेश्वरको वचन अलिकति उता जानेछु। यहाँनिर परमेश्वरले एउटा कुरा भन्नुभयो, मलाई साह्रै मजा लागेको, एकदमै मिठो लागेको कुरा है। अनि बाइबलले यहाँनिर भन्दछ, म चाहिँ इजरायलीहरूलाई अब यो मिश्रको कष्टबाट, यो मिश्रको पीडाबाट अब म दुध र मह बग्ने देशमा लाँदैछु। हालेलुया। अनि म बसेर सोचिरहेको थिएँ, यही कुराहरू यो प्रभुको वचन हाम्रो जीवनमा पनि भएको छ हो किन भन्नुहोस् त? हामी कस्तो अवस्थाहरू सोच्नुभयो भने कस्तो ठाउँबाट परमेश्वरले यहाँ ल्याउनु भयो, दुध र मह खाँदा खाँदै प्रभुलाई नै बिर्सी पठायो कतिले, सङ्गति नै आउँदैन। आउनुहोस् न हौ चर्च आउनुहोस्, कति बिन्ती गर्दा आउँदैवालै छैन। घरमा जाँदाखेरि भइहाल्छ नि पास्टर बाउ, अर्को आइतबार चाहिँ ठ्याक्कै 4 बज्दा चाहिँ म दैलोमा हुन्छ है पास्टर बाउ भन्छ, 4 बजे कि 5 बज्दा पनि दैलोमा आउनेवालै छैन है। त्यही दुध र मह खाएर। अथवा यो बताउन चाहेको चाहिँ प्रशस्तताको कारणले गर्दाखेरि असल शरीरको कुरा देखेर मान्छेहरू बिर्सी परमेश्वरलाई नै, जसले ल्याउनु भयो त्यो गरिबी ठाउँबाट, पापबाट जसले छुटकारा ल्याउनु भयो, मान्छेले बिर्सी पठाउँदछ। अब तपाईँ र म त्यस्तो हुनु हुँदैन। वर्ड एन्ड लाइफ मिनिस्ट्रीको विश्वासीहरू चाहिँ हामी परमेश्वरलाई बिर्सिनेवाला छैनौँ। हालेलुया। त्यो तपाईँले आफूले आफूलाई भन्नुपर्छ। म बिहान उठेर भन्नुपर्छ, तपाईँले आफ्नो शरीरलाई पनि भन्नुपर्छ, म बिहान उठेर भन्ने गर्छु, यो मेरो आँखाले, जसरी हामी भजन सङ्ग्रहको पुस्तकमा हामी पाउँछौँ, दाउदले के भन्छ, मेरो आँखाको अगाडि म कुनै निच कुराहरू राख्ने छुइनँ। त्यो बताउन चाहेको चाहिँ के हो? संसारको कुरालाई पहिलो स्थान दिनेवाला छुइनँ। आफूले भन्नुहोस्, हे मेरो शरीर, म जहिले भन्ने गर्छु, हे मेरो प्राण, ममा जे जति अङ्ग प्रत्यङ्ग छ त्यो प्रत्येकले परमेश्वरको भय राख्नुपर्छ। आमेन। किन भन्दाखेरि सट्टै हात तन्किहाल्छ नि त, चोर्ने बानी हुन्छ, गइहाल्छ है। यो हातलाई पनि लगाम लाउनुपर्छ। कतिको प्ल्याच्च बोल्ने बानी हुन्छ, नराम्रो बोली पठाउँदछ, त्यसलाई पनि लगाम लाउनुपर्छ। कतिले विश्वासको कुरोभन्दा अविश्वासको कुरो फुत्त मुखबाट झिकिहाल्छ। बिहान उठेर भन्नुहोस्, आज दिनभरि चाहिँ म गलत कुराहरू, गलत निर्णयहरू मेरो मुखबाट निस्किने छैन, जे हुन्छ परमेश्वरको निगाहबाट हुनेछ। हालेलुया। जब हामी त्यसो भन्छौँ नि, त्यो दिन तपाईँले महसुस गर्नुहोस्। तर कतिजनाले त्यो दिन त्यसो भनेको दिन झन् साह्रो गाह्रो भइरहेको हुन्छ। किन भन्दाखेरि तपाईँहरूको एक्सर्साइज बसेको छैन पहिलो दिन भएको कारणले गर्दा। दोस्रो दिन, तेस्रो दिन भन्नुहोस् त, शैतान हारेर जान्छ। हालेलुया। तपाईँबाट भागेर जान्छ। यहाँ बाइबलले यही कुरोहरू याद दिलाउँदछ। इजरायलीहरूलाई परमेश्वरले भन्नुभयो, मोशासँग बातचित गर्दै हुनुहुन्छ, अब म चाहिँ स्वर्गबाट ओर्लिआएको छु। हालेलुया। तपाईँ र मेरो लागि परमेश्वरले आफ्नो पुत्र यीशुलाई पठाउनु भयो। त्यति मात्र होइन, म यूहन्ना 17 अध्याय 16 अध्याय पढिरहेको थिएँ, परमेश्वरले यीशु ख्रीष्टले चेलाहरूलाई भन्नुभयो, म तिमीहरूको लागि स्वर्ग जानु फाइदाको कुरो छ। किन भन्दाखेरि म स्वर्ग गएँ भने तिमीहरूको लागि शान्तिदाता पठाउनेवाला छु। हालेलुया। जो चाहिँ यहाँ इजरायलीहरूमा परमेश्वर बसिराख्नु भयो नि है, कति वर्षसम्म यात्रा गर्नु पर्यो। त्यसरी अब तपाईँ र म पृथ्वीमा रहन्जेलसम्म पवित्र आत्मा तपाईँ र मसँग हुनुहुन्छ। यो कुरा विश्वासीले थाहा पाउनुपर्छ। यीशु चाहिँ पितासँग हुनुहुन्छ, पवित्र आत्मा चाहिँ तपाईँ र मसँग हुनुहुन्छ। हालेलुया। कतिजनाले भन्ने गर्छ, होइन मैले त अन्य भाषा बोलेको छुइनँ, पवित्र आत्मा छैन। होइन, पवित्र आत्मा त सबैसँग हुनुहुन्छ। अन्य भाषा त त्यो चिन्ह मात्र हो, चिन्ह हो। अन्य भाषा बोलेको चाहिँ पवित्र आत्माले काम गर्दै हुनुहुन्छ भनेर चिन्ह मात्र हो। पवित्र आत्मा सबैसँग हुनुहुन्छ, तपाईँ र मसँग हुनुहुन्छ। तर पवित्र आत्मा चाहिँ फेरि पवित्र ठाउँमा मात्रै बस्नुहुन्छ। यो चाहिँ याद गर्नु पर्यो विश्वासीहरूले।
पवित्र आत्मा मसँग हुनुहुन्छ भन्दै जहाँ रक्सी खायो, मात्यो, लड्यो, आनन्द गर्नु भनेको छ भन्दै जतासुकै लापरवाही जीवन जियो, पाप गर्यो, खराबी गर्यो, चोरी गर्यो, निन्दा गर्यो, विभिन्न काम गर्यो भने पवित्र आत्मा त्यस्तो गलत ठाउँमा बस्नुहुन्न। यो कुरो चाहिँ याद गर्नुपर्छ हामीले। पवित्र आत्मा चाहिँ पवित्र ठाउँमा मात्र बास गर्नुहुन्छ। आमेन। अनि यहाँनिर पवित्र आत्मा चाहिँ तपाईँ र मलाई दिएको छ। जसरी इजरायलीहरूको बिचमा परमेश्वर आउनुभयो। यो कुराहरू भन्यो भने कतिजना मान्छेले अस्ति मलाई पास्टर विनयले भनेको एकदमै भित्र घतमा गयो है। यीशु ख्रीष्टले प्रचार गर्दाखेरि कतिजना मान्छेले दारा किट्थ्यो भन्नुभयो हो नि। फरिसीहरू, सदुकीहरू, उनीहरूको त्यो प्रथाको बारेमा यीशुले ठकठक भनिदिनुहुन्थ्यो। उनीहरूले गुप्तमा लुकेर गरेको कामहरू चाहिँ यीशुले प्रष्टै बाहिर निकालिदिनुहुन्थ्यो। अनि फरिसीहरू दारा किट्थ्यो। कतिचोटि के हुन्छ, विश्वासीहरूलाई पनि सही वचनहरू आइरहेको छ भने पचाउनु गाह्रो पर्छ। यस्तो यस्तो गर्दै पनि चपाउनु भयो भने चाहिँ फाइदा नै हुन्छ शरीरलाई। हालेलुया। आत्मालाई पनि फाइदा नै हुन्छ। जेसुकै गरेर रिसाएर जेसुकै गरेर भित्र प्रभुको वचन राख्नु भयो भने चाहिँ फाइदा नै हुन्छ। यहाँनिर पनि परमेश्वरले कडाकडी मोसालाई भन्नुभयो, म चाहिँ इजरायलीहरूको लागि ओर्ली आएको छु। तपाईँ र मेरो लागि पवित्र आत्मा तपाईँ र म भित्र हुनुहुन्छ। अब जतिखेर हामी पुकारा गर्छौँ उहाँले हाम्रो प्रार्थना सुन्नु नै हुन्छ। आमेन। सुन्नु मात्र हुँदैन, उहाँले हामीलाई उत्तर पनि दिएर छोड्नुहुन्छ। यहाँ परमेश्वरले भन्नुभयो, मलाई साह्रो मजा लागेको कुरा, म तिमीहरूको माझमा अथवा म चाहिँ ओर्ली आएको छु। म यही खण्डलाई धेरैचोटि बताउन चाहन्छु, किन भन्दाखेरि आज तपाईँ र म हुनसक्छ है। अघि तपाईँलाई मैले सुरुवातमा बताएँ, शैतानले चाहिँ, शत्रुले चाहिँ जहिले पनि हामीलाई दुःख पीडाहरूमा देख्न चाहन्छ। तर हाम्रो परमेश्वरले चाहिँ के चाहनुहुन्छ? यहाँ बाइबलले भन्छ, जब इजरायलीहरूको बिचमा परमेश्वर आउनुभयो नि, उहाँ चाहिँ बिचमा बसेर इजरायलीहरूको न्याय गर्नुभएको छ। अनि मलाई साह्रो मजा लागेको, म प्रस्थानको पुस्तक अध्ययन गरिरहेको थिएँ, पढ्दा पढ्दै जब यो परमेश्वरले इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउँदाखेरिको अन्तिम चिन्ह त्यहाँनिर मैले पढिरहेको थिएँ। त्यहाँनिर बाइबलले भन्दछ, परमेश्वरले इजरायली र मिश्रीहरूको बिचमा भेद राख्नु भएको छ। यो कुरा राख्नु, संसारमा भएको सबै मानिसहरू परमेश्वरको सृष्टि हो, हाम्रो यीशुकै सृष्टि हो। तर यो कुरो थाहा पाउनुपर्छ, तर जसले यीशुलाई विश्वास गरेको छ तिनीहरूले मात्रै सन्तान हुने हक चाहिँ पाएको छ। हालेलुया। यो कुरा अनि अन्य जातिहरू पनि त हाम्रैपट्टि हो नि त, हो, उनीहरू पनि प्रभुले सृष्टि गरेको, तर सन्तान चाहिँ जसले यीशुलाई विश्वास गरेको छ उनीहरूले मात्र। यहाँनिर बाइबलले हामी त्यहाँनिर पाउँछौँ। म पढिरहेको थिएँ, यतापट्टि मिश्रबाट निकालेर ल्याउनुको लागि परमेश्वरले धेरै अचम्मको कामहरू त्यहाँनिर गर्नुभएको छ। यता मिश्रीहरू बसे, त्यही देशमा इजरायलीहरू मिश्रीहरूसँगै थियो। इजरायलीहरूको चुलादेखि लिएर आँगनसम्म भ्यागुतै भ्यागुता, झिङ्गै झिङ्गा, फटेङ्ग्रै फटेङ्ग्रा। यता इजरायलीहरू चाहिँ डान्स गरिरहेको छ। हालेलुया। केही छैन, न त झिङ्गा न त फटेङ्ग्रा। बाइबलले त्यहाँनिर यसो भनेको छ, त्यहाँ परमेश्वरले भेद राख्नुभएको छ। भिन्नता किन भन्दाखेरि परमेश्वरले त्यहाँनिर परमेश्वरको सन्तान र त्यहाँनिर शैतानले ल्याएको मिश्रीहरूको बिचमा चाहिँ भिन्नता परमेश्वरले त्यहाँ देखाउनु भएको छ। मलाई यहाँ साह्रै मन पर्यो है। यहाँनिर प्रस्थान 11:7 पदले भन्दछ, तिमीहरूले थाहा पाउनेछौ कि परमप्रभुले मिश्रीहरू र इजरायलीहरूमा भेद राख्नुहुन्छ, किनभने पशु होस् वा मान्छे होस्, इजरायलीको विरुद्धमा एउटा कुकुर पनि भुक्ने छैन। हालेलुया। कति माया गरेको है। यहाँ अमेरिकाभित्र कुकुरै कुकुर छ, एउटा कुकुर भुँडी, कुकुर भन्नु खोजेको, त्यही कुकुर बाहिरको कुकुर मात्र नसोचौँ। जब हामी परमेश्वरको उपस्थितिमा हुन्छौँ, कुनै कुराले पनि हामीलाई परमेश्वरबाट टाढा राख्नु सक्दैन। हालेलुया। कुकुरले के गर्छ, परबाट कोही कोही बेला बाटोमा हिँड्नु पर्दाखेरि छैन, यत्रो छ कुकुर भुइँमै, तर यत्रो हामी ठुलो मान्छेलाई पनि खाउँला जस्तो गर्छ। कुकुर चाहिँ यत्रै मात्र छ, एउटा त्यहाँनिर छ, म छक्कै पर्छु, कति राम्रो चाहिँ राम्रो छ कुकुर, यत्रै छ तर उफ्रेर आएर टोक्नु खोज्छ ठुल्ठुलो मान्छेलाई पनि है। यसले चाहिँ के जनाउँछ भन्दाखेरि शैतानले पनि तपाईँ र मलाई ठुलो आवाजले, कुकुर त यत्रो छ तर आवाज ठुलो निकाल्छ। शैतानले पनि हामी संसारको सबैभन्दा महान परमेश्वरलाई सेवा गर्छौँ, अनि शैतानले हामीलाई, हामी सेवा गर्छौँ परमेश्वरको, तर शैतानले हामीलाई त्यसरी डर देखाउनु खोज्छ। तर यो कुरा हामी विश्वासीहरूको हृदयमा छापिनुपर्छ। त्यो कुरालाई चाहिँ परमेश्वरले त्यो माथि चाहिँ हामीलाई विजय दिनुभएको छ। आमेन। यहाँ बाइबलले भन्दछ एउटा कुकुर पनि भुक्ने छैन। मलाई साह्रो मन पर्यो है।
अनि यहाँनिर बाइबलले भन्दछ, अनि मोशासँग जब परमेश्वर बातचित गरिसक्नुभयो, एउटै कुरो पनि इजरायल त्यही देशमा बसेको थियो। यहाँ मैले बताउन चाहेको, आज हामी यही संसारमा छौँ, विभिन्न प्रकारको परमेश्वर, विभिन्न कुरोलाई पुज्ने मान्छेहरू पनि यहीँ छौँ। साँचो परमेश्वरको सेवा गर्ने पनि यही संसारमा छौँ। तर परमेश्वरले भेद चाहिँ राख्नुहुन्छ, भिन्नता चाहिँ छ। के छ थाहा छ? अन्य जातिहरूमा त्यो समस्याहरू आउँदाखेरि ओइलाएर दोरीमा लगाउन थालिहाल्छ, तर हामी चाहिँ चट्टै हाम्रो बिन्ती लिएर परमेश्वर कहाँ जानुपर्छ। हालेलुया। परमेश्वर कहाँ राखिहाल्नुपर्छ, परमेश्वरलाई बताइहाल्नुपर्छ। त्यो कुरो भित्र गुम्साएर नराख्नुहोस्, फटाफटी परमेश्वरलाई तपाईँको कुराहरू देखाइदिनुहोस्। अनि परमेश्वरको वचनले भन्दछ, शैतानले जहिले पनि हामीलाई नाश गर्नु खोज्छ, तर परमेश्वरको वचनले भन्दछ, यूहन्ना 10:10 परमेश्वर त येशूले भन्नुभयो, तर येशू आउनुभयो हामीलाई जीवन दिनका लागि। हालेलुया। त्यति मात्र होइन, हाम्रो रोगबाट हामीलाई छुटकारा दिनुका लागि, हाम्रो हृदयको दुखाइहरूबाट हामीलाई छुटकारा दिनका लागि, गरिबीबाट, यो गरिबी पैसा नभएको मात्र होइन, परमेश्वर कहाँ छ भनेर तलासिरहनु पनि गरिबी हो, परमेश्वरलाई नचिन्नु पनि गरिबी हो। सबै कुरो थाहा भएर पनि, परमेश्वरको वचन जानेर पनि उहाँको नपछ्याउनु, त्यो पनि गरिबी हो। अर्को कुरो निराशामा जीवन जिउनु, योबाट हटाउनुको लागि येशू ख्रीष्ट आउनुभयो। बाइबलले भन्दछ, जब येशू ख्रीष्ट ओर्ली आउनुभयो, इजरायलीहरूलाई सबै कुरोबाट उहाँले छुटकारा दिनुभयो। हालेलुया। उहाँले इजरायलीहरूलाई बचाउनु भयो। आज इजरायलीहरूलाई बचाउने परमेश्वर तपाईँ र म भित्र बास गर्नुहुन्छ। आमेन। के विश्वास गर्नुहुन्छ? बाइबलले भन्दछ, कतिजनाको यस्तो हुन्छ, आफूले आफूलाई एकदमै तल्लो तलमा देख्छ है, तल्लो लेभलमा देख्छ। यो पनि जब परमेश्वरको ज्ञान हामीमा आउँछ नि, यो पनि हटेर जान्छ। हालेलुया। अनि बाइबलले भन्छ, कतिजना यो गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, हो कि होइन, हो कि होइन भनेर दोधारमा, डिलेमा, दोधारमा परिरहेको हुन्छ। यो पनि परमेश्वरबाट होइन। यतिखेर पनि यो अवस्थामा पनि तपाईँले पवित्र आत्मासँग सहायता माग्नुहोस्, उहाँले तपाईँलाई सल्लाह दिनुहुनेछ। हालेलुया। त्यति मात्र होइन, बाइबलले भन्दछ, उहाँले हाम्रो आँखाको आँसुहरू पुसिदिनुहुनेछ। त्यति मात्र होइन, उहाँले हाम्रो निराशा लानुहुनेछ। कतिजनालाई मान्छेसँग बोल्दाखेरि त्यो बोल्नै क्षमतै हुँदैन, केही गर्नु सक्दैन। त्यतिखेर पनि पवित्र आत्मालाई भन्नुहोस्, पवित्र आत्मा मलाई सहायता गर्नुहोस्। म स्कुल पढ्दाखेरि मलाई अझै पनि याद आउँछ है, म मेरो क्लासमा म एकजना मात्रै क्रिस्चियन थिएँ। अनि म क्लासभित्र पस्ने बित्तिकै सबैजना अघि अगाडि आएको हुन्थ्यो। म चाहिँ अब लन्चको टाइममा अलिकति घरमा प्रार्थना गरेर आउँदाखेरि ठिक्कै 5 मिनट हुँदा मात्रै म स्कुलको कम्पाउन्डभित्र पस्ने गर्थेँ। किन भन्दाखेरि पस्दा सबैजना अघि बसिसकेको हुन्थ्यो, अनि त्यहाँभित्र पस्ने आयो येशू भन्दै सबैले मलाई जिस्काउँथे है, हिंसाउने गर्थ्यो। लैलो लामो शैलीमा गीत गाएर सुनाउँथ्यो, त्यो पनि आयो येशू भन्दै विभिन्न कुरो भन्थे। आँखा चाहिँ उता हेर्थ्यो, तर भनाइ चाहिँ मलाई भनिरहेको हुन्थ्यो। अब थाहा भइहाल्छ नि है, म मात्रै त्यहाँबाट हिँडिरहेको थिएँ, हिँडिरहेको हुन्थेँ। तर मैले कहिले पनि फर्केर तैँले मलाई यसो गरिस् भनेर कसले भनिनँ। तर पनि मैले प्रभुको वचन सुनाउनु छोडिनँ। एकजनाले मलाई यस्तो भन्यो, कौशिला, यो जिन्दगीमा यो संसारको जम्मै क्रिस्चियन भयो भने पनि एकजना चाहिँ हुँदैन है भन्ने तिमीले सुन्छौ है भने म छक्कै पऱ्यो। को चाहिँ? त्यो चाहिँ मै हो है भन्थेँ है, त्यो चाहिँ म हो भन्थ्यो। अनि त्यो व्यक्तिले त्यो भनेको 2 महिना पछाडि मैले उसलाई केही भनेन, त्यति मात्रै भने, तिमी जस्तै भयो मलाई थाहा छ, नाम झन्डै भनिहालेँ है, अहिले प्रभुको दास हुनुहुन्छ। मैले भने तिमीले चाहिँ यसो भनेको छ, तर मैले चाहिँ के सुनेको छु भन्दाखेरि म यीशुलाई पछ्याउँछु है भनेको सुनेको छु, तिम्रो उबाट भनेको त पुरा रिसायो है भनेर 2 महिना पछाडि म बाइबल स्कुल सकेर पछि आउँदाखेरि त हाम्रो चर्च पो बनाइरहेको रहेछ। यीशुलाई चाहिँ विश्वास गरेको थिएन, चर्च बनाइरहेको छ हाम्रो माथि छानामा। अनि फल्ना अप्पै कौशिला तिम्रो घर पो, म त यहाँ बनाइ पो रहेको छु। हालेलुया। अनि त्यो व्यक्तिले भन्यो, ऊ पो छक्क पऱ्यो, मेरो घरमा छाना बनाइरहेको रहेछ आएर, चर्चको छाना बनाउनु हाम्रै घरमा थिएँ, बनाइरहेको रहेछ। अनि उसले चर्च कति हामीले लगभग महिना दिन जति लाग्यो त्यो सबै कुरो बनाउन, बाबाहरूले वालहरू के के गर्नु, महिना दिनसम्म एक दिन नटुटाइकन चर्च बनाउन आयो। महिना दिनको पछि त यीशुलाई पनि विश्वास गर्यो। हालेलुया। अनि अहिले प्रभुको दास छ। अनि कोही कोही बेला फेसबुकमा अब भन्ने गर्छु, त्यो झन्डै फेरि नाम पनि भने, त्यो मान्छे त म होइन है, म त अर्कै भइसकेको छु भनेर उसले भन्ने गर्छ। अनि जति मात्रै मैले हाम्रो बाबाद्वारा खबर पाएँ, उहाँले सेवाकाई अमेरिकामा सेवाकाई गर्दै हुनुहुँदैछ, बाबाहरूलाई बोलाउने वचन बोल्नुको लागि आइदिनु भन्ने कुरा रहेछ, म्यासाचुसेटमा हुनुहुन्छ। अनि त्यसरी प्रभुले काम गर्नुहुन्छ है, त्यसरी हाम्रो विरुद्धमा उठ्छ, तर हामी स्थिर रह्यो भने त्यही व्यक्तिहरूले चाहिँ हाम्रो जीवनमा आशिषको कारण बन्नेछ। आमेन। त्यही कुरा म तपाईँहरूलाई यहाँबाट पनि बताउन चाहन्छु। त्यसरी धेरै कामहरू, यदि निराशा, कष्ट, पीडा छ भने आज नै यीशुलाई दिनुहोस्। यीशु चाहिँ तपाईँ र मेरो जीवनमा काम गर्न तयार हुनुहुन्छ। अब अन्तिम म पढेर यसलाई अन्त गर्न चाहन्छु। यहाँनिर परमेश्वर इजरायलीहरूको बिचमा आउनुभयो। अब आउनुभयो भने त्यहाँनिर के भएको छ, मलाई साह्रै मजा लागेको यो कुरा चाहिँ म तपाईँहरूलाई पढेर सुनाउँछु। यहाँ बाइबलले भन्दछ, प्रस्थान 3:21 भन्दछ, म यस जातिमाथि मिस्रीहरूको निगाह राखिदिनेछु। हालेलुया। जुन मिस्रीहरूले अघि रिसले इजरायलीलाई मार्नु खोजेको थियो, इजरायलीलाई मार्नु सङ्ख्यामा बढेको कारण, शक्तिशाली भएको कारणले मार्नु खोजिरहेको थियो, परमेश्वरको वचनले भन्दछ, जब परमेश्वर इजरायलीहरूको बिचमा आउनुभयो, इजरायलीहरूको बिचमा आएपछि त्यही मिस्रीहरू जसले खेदो गरिरहेको थियो, बाइबलले भन्दछ त्यही तिमीहरूको शत्रुहरूले तिमीहरूलाई निगाह गर्नेछ, त्यो पनि म तिनीहरूलाई गर्नु लगाउँछु। हालेलुया। तपाईँको छिमेकी देखेर निराश भइरहेको होला, सकिन यो छिमेकीदेखि, त्यही मान्छेले चाहिँ हेर्नुहोस् है तपाईँको रक्षा गर्नेछ, त्यही मान्छेलाई प्रभुले गर्न लगाउनुहुन्छ। एउटा हाम्रो छिमेकी थियो, अनि मैले पास्टर सलिमसँग बात गर्दै गर्दा भने, पास्टर सलिम हाम्रो एउटा छिमेकी छ, एकदमै राम्रो छ, एकदमै अति नै प्रेमिलो, त्यहाँ गाडी छेउमा राखिदियो भने पर पुलिस बोलाइहाल्छ। यसो कोही त्यो आएर एकजना झुक्केर को चर्चकोले गएर उसकोमा बेल बजाइदिएछ, पुलिसलाई बोलाएछ, अनि पुलिस आएर ढकढक गर्दा के हो भन्दाखेरि त्यो पल्लो घरमा किन गएको थिइस् भन्दा म त गएको थिइनँ। अनि मैले भने थाहा भएँ, अघि भर्खर कोही आउनुभएको थियो, त्यहाँ जानुभएछ झुक्केर, त्यस्तो थियो। तर मैले प्रार्थना गरेको थिएँ, हाम्रो पनि बिहान उठ्दा देखिहाल्थ्यो, अब दैलो त्यतै पर्थ्यो, अनि हाई गुड मर्निङ भन्यो, हाई गर्दै फर्केर जान्थेँ, केही हाँस्नु पनि छैन। अनि प्रभुसँग प्रार्थना गरिरहेको थिएँ, प्रभु तपाईँ जान्नुहुन्छ। अनि हामीलाई हाम्रो मालिकलाई पनि पोल लगाइदिएछ, हामी बसेको ल्यान्डलर्डलाई पनि खबर पठाएछ, अनि चिठी आएको थियो यस्तो यस्तो भयो भनेर, कसले भयो कसले भनेको भन्दाखेरि तिमीहरूको छिमेकीले भनेको भनेर भने है। तर पनि हामीले प्रार्थना गरिरहेको थियो, हामीलाई खेदाउन चाहेको थियो, हिजो अस्ति हेरेको त उही पो त्यहाँबाट खेद्दैछ, छैन। जसले हाम्रो खेदो गर्छ, बाइबलले भन्दछ जब हामी उहाँको वचनमा स्थिर रहन्छौँ तिनीहरूलाई नै परमेश्वरले खेदाउनुहुन्छ। हालेलुया। यो कुरो चाहिँ याद गर्नुपर्छ। फेरि यसरी नभन्नुहोस्, बाइबलले भन्छ परमेश्वरले भनेको तँ यहाँबाट खेदिजा नभन्नुहोस् न छेउकोलाई, त्यसरी भन्नु हुँदैन। हामीले चाहिँ प्रेम चाहिँ गरिरहनुपर्छ। बाइबलले भन्दछ म यस जातिमाथि मिस्रीहरूको निगाह राखिदिनेछु र तिमीहरू जाँदा, फेरि यस्तो कुरा मलाई साह्रो मजा लाग्यो, प्रभुले अर्को कुरा प्रतिज्ञा यहाँ गर्नुभयो इजरायलीलाई, जब तिमीहरू यो मिस्रीहरूको देशबाट बाहिर निस्किन्छौ नि, त्यतिखेर परमेश्वरले भन्नुभयो यो मिस्रीहरूले तिमीहरूलाई निगाह त गर्छ, तिमीहरूको रक्षा त गर्छ गर्छ, त्यति मात्र होइन, तिमीहरू खाली हात जाने छैनौ। हालेलुया। परमेश्वरको उपस्थितिमा जो जो आउँछ कहिले रित्तो हात हुँदैन। यानि कि फेरि सेवा सकेर अरे आइतबारको दिन जाँदा रित्तै हात छ, मैले यो हातको कुरा गरेको होइन। जस्तै तपाईँहरू जो परमेश्वर कहाँ बिन्ती गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, तपाईँको उत्तर नआई परमेश्वर त्यसै खेर फाल्नुहुन्न। यहाँनिर भन्दछ परमेश्वरले इजरायलीलाई भन्नुभयो म रित्तो हात यो देशबाट बाहिर निकाल्ने छुइनँ तिमीहरूलाई। यहाँ भन्छ, मलाई साह्रै मन परेको यहाँनिर भन्दछ 22ले, तर हरेक स्त्रीले आफ्नो छिमेकी र त्यसको घरमा प्रवासी भएर बस्नेहरूलाई सुन र चाँदीका गहनाहरू र लुगा फाटाहरू माग्नेछ र तिमीहरूले ती आफ्नो आफ्नो छोराछोरीलाई लगाइदिनेछौ, यसरी तिमीहरूले तिनीहरूलाई लुट्नेछौ। हालेलुया। शैतानले विश्वासीको आनन्द चैन खोसेर लगेको हुन्छ कतिचोटि, तर तपाईँले जब पवित्र आत्मा कहाँ हामी आउँछौँ, पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ फेरि त्यसबाट खोसेर ल्याउनुको लागि। हालेलुया। तपाईँको आनन्द शान्ति शैतानले चोरेर लगेको छ भने प्रभु कहाँ फर्किनुहोस्, परमेश्वरले फेरि त्यो आनन्द शान्ति तपाईँलाई वापस दिनुहुनेछ। यहाँ बाइबलले भन्दछ इजरायलीहरूको स्त्रीहरूले के गर्नेछ, सुन चाँदी त्यति यति भनेको छैन, टन्नसँग एकदमै त्यो जो जसले सताएको थियो नि शत्रुहरूकैबाट। हालेलुया। बाइबलले भन्दछ त्यो लगेको बहुमूल्य चिज चाहिँ तिमीहरूको सन्तान छोराछोरीको लागि हुनेछ। आज म तपाईँहरूलाई यहाँबाट एउटा कुरा बताउन चाहन्छु। परमेश्वर सधैँ तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। जब हामी आमा र बाबुहरू तपाईँ र म परमेश्वरमा छौँ भने हाम्रो सन्तानले हाम्रो कारणले आशिष पाउनेछ। आमेन। यहाँ बाइबलले भन्दछ जब इजरायलीहरू आज्ञाकारी भएर प्रभुको वचन अनुसार त्यहाँ बसे नि, बाइबलले भन्दछ उनीहरू त्यो शत्रुको देशबाट बाहिर निस्किँदाखेरि खाली हात निस्केको छैन हौ, सुन चाँदीहरू सम्पूर्ण कुरो। तपाईँ र म जब प्रभुको वचनमा छैन भने शैतानले हामीलाई लुट्छ, तर प्रभुको वचन हामी छौँ भने शैतानको सब कुरा हामी लुट्नेवाला छौँ। हालेलुया। शैतानले लगेको कुरा हामी येशू ख्रीष्टद्वारा फिर्ता पाएका छौँ। तर कतिचोटि विश्वासीहरूलाई प्रभुको ज्ञान नभएको कारणले गर्दाखेरि सबै हातमा हुन्छ तर खाली महसुस भइरहेको हुन्छ। अब यो खालीपनाबाट, यो रित्तोपनाबाट चाहिँ परमेश्वर कहाँ पुकार्नका फर्किनु पर्दछ। हालेलुया। अनि बाइबलले भन्दछ जब हामी जानेछौँ, प्रभुको वचनले भन्दछ हाम्रो हात चाहिँ आशिषपूर्ण हुनेछ। अनि अनि यति मात्र होइन, त्यो आशिषले चाहिँ के हुनेछ? हाम्रो सन्तानले आशिष पाउनेछ। जहिले पनि आफ्नो छोराछोरीको लागि पनि प्रार्थना गर्दा प्रभुसँग भन्नु, उनीहरूको छेउमा सुन्ने गरी भन्नुहोस्, प्रभुले तिमीलाई तिम्रो भविष्य उज्जवल राख्नु भएको छ, तिमी एकदमै शक्तिशाली हुनेछौ, प्रभुको भय राख्नेछौ। अनि के हुन्छ? त्यो भनेको शब्द चाहिँ उसको जीवनमा पायल पायल भएर बस्छ। तँ चाहिँ बाँदर हुनेछस्, तँ तेरो बेहोरा छैन, तँ चाहिँ यस्तो गर्नेछस्, त्यस्तो गर्नेछस् भने के हुन्छ? त्यो नानीको हृदयमा।